डाइभर्सनले गर्दा कुद्नु।
हेलो गुड मर्निङ साथीहरू, welcome back to my channel खैरे ठिटो युट्युब च्यानल। आज नयाँ दिन नयाँ भिडियो। आज चाहिँ म मेरो भदैनीसँग यात्रामा छु। पूर्वको के भन्ने ठाउँ माईसम्म जाने हाम्रो काम रहेको छ, त्यही भएर एउटा सानो भिडियो बाटोको भिडियो बनाउनको लागि म रेडी भइसकेको छु। अबको हाम्रो यात्रा पूर्व। आज चाहिँ जहिले अफ रोड हुन्थ्यो, आज चाहिँ अन रोड छ मेरो भिडियो। भिडियो हेर्दै गर्नु होला। ल अब बाइकमै भेटौँ है। हामी चाहिँ अहिले ठ्याक्कै यो शिव शताक्षी भन्ने ठाउँमा छौँ। यहाँ 2 घन्टा लगभग कुद्यो, 1 घन्टामा पुग्छौँ भनेर हिँडेको। यो बाटो खराबले गर्दा एकदमै दुःखको कुरा चाहिँ त्यत्रो भिडियो बनाएँ, माइक नमिलेर एउटा केही साउन्ड आएन छ, बड रिस उठ्यो। अब भिडियो पनि बनाउनु कि नबनाउनु जस्तो भयो क्या मलाई। अब त्यत्रो साउन्ड ए भिडियो बनाइयो त्यत्रो धरानदेखि यहाँसम्मको, अब साउन्ड जिरो। भदैनीको हालत यस्तो, खोइ यता हेर त, हालत पत्ला भइसक्यो होइन। बर गर्मी एकदमै साह्रो लाग्न थाल्यो। यहाँ बरको फेदमा एकछिन बसेको, अहिले यहाँ आएर भिडियोको साउन्ड चेक गरेको, एउटा केही साउन्ड छैन। ओभर रिस उठ्यो मलाई, नहुने हो रहेछ। भिडियो हेर्दै गर्नु होला है। त्यही साउन्ड नभएको भए पनि बनाउनु चाहिँ बनाउँछु म।
ल फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो खैरे ठिटो युट्युब च्यानलमा। अनि अघि त्यत्रो भिडियो बनाए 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 लास्टमा अहिले भिडियो चेक गरेको साउन्ड त जिरो हो, साउन्ड त केही छैन। अनि यस्तो भएपछि अनि हुन्छ कसरी चाहिँ त्यस्तो भयो? त्यत्रो मजाले मिलाएर यस्तै गरी बनाउँदै गरेको। अहिले चाहिँ हामी ठ्याक्कै यो शिव शताक्षी नगरपालिकामा आइपुग्यौँ। अब यहाँदेखि हामी केर्खा अनि भाउजूको माइती दुधे अनि त्यसपछि मात्रै माइधार अरे, माई खोला पुग्छ अरे भन्ने
एरिया भनेर तल्लो हो। गाडी चाहिँ त्यही छ।
होला। बर यत्रो मेहनत गरेर भिडियो बनाए बनाए कम्ता त रिस उठ्दैन त हाम्रो त। अब अलिअलि काटेर त्यत्तिकै लाउनु पर्यो नि। यत्रो टाढो आएको यसो एउटा मेमोरीको लागि राखौँ भनेर भिडियो बनाऊँ भनेर बनाइयो, लास्टमा त छैन हो, मायाले संसार थाम्दैन भने जस्तो भइहाल्यो नि। अहिले चाहिँ एकदमै यो डाइभर्सनले गर्दा कुद्नु चाहिँ फिटिक्कै मजाले पाइँदैन। अब हामी डेढ राम्रो बाटो भइदिएको भए त यस्तो नभएको भए 1.5 घन्टामा मजाले आइपुगिन्थ्यो। अहिले भन्नुहुन्छ भने हामीलाई 2.5 घन्टा बढी लागिसक्यो। 2.5 घन्टा चाहिँ लाग्ने नै भयो उता पुग्दाखेरि। यस्तो बाटो खत्तम छ कि खराब छ, हेर्नु त सबै यस्तै मात्र भइदिए त हुन्छ नि। पुरै बाटो यता घुमाएको छ उता घुमाएको छ, बाटो चाहिँ पुरै माथा खराब गर्ने खालको छ। यतै छ यतै छ उतै छ। जहिले अफ रोड राइड हुन्छ मेरो भनेर भनेको, आज चाहिँ अन रोड छ है भनेको, के हो त्यो भन्दा पनि खतरा अफ रोड बाटो कुदिँदैछ हाइवेमा। ए ल, यो चाहिँ हाम्रो भाउजूको गाउँ है। भाउजूको घर जानको लागि यता जानुपर्छ। यहीँ अगाडि यो भाउजूको गाउँ चाहिँ, घर चाहिँ गाउँ त यही हो। अब हामी यहाँदेखि अगाडि चाहिँ माइधार भन्ने दाजुले भन्नुभयो। म पनि हिँड्न त थुप्रोचोटि हिँडेको हो, तर बिर्सी पठाएपछि म चाहिँ दुधे भन्दा अलिक वरै वरै हो भनेर सोचिरहेको थिएँ, तर होइन रहेछ। खासमा माइधार भनेको चाहिँ दुधे भन्दा अब यता चाहिँ रहेछ। यस्तै बाटो भइदिएको भए अघि हामी पुगिसक्ने, पुगेर पनि हाम्रो काम सकिएर अहिले फर्किसक्नु पर्ने हो, तर बाटो खराब छ। अय्या, डाइभर्सन नै डाइभर्सन।
अहिले भन्नुहुन्छ भने तपाईँहरू इटहरीदेखि काँकडभिट्टासम्मै यस्तै छ होला, जताततै बाटो बनाउने सडक विभागको काम भइरहेको हुन्छ जताततै। अब चाहिँ फाइनल्ली माइधार आइपुग्यो होला जस्तो जस्तो लाग्छ। यतादेखि चाहिँ जानुपर्ने। यसो यो पूजाहरू अरू राखेको हिसाबले यहीँ हुनुपर्ने हो। माथिदेखि झर्दा पनि हुने रहेछ। गलत ठाउँतिर ल्याइयो कि? बस न बस, किन तारिन्छ? फाइनल्ली माइधारको माई खोला कम त खोजियो त। अनि ल भिडियो हेर्दै गर्नु होला।
खोलाको माइधार मन्दिरदेखि हामी माथि आइसक्यौँ। यहाँ त यहाँ भदैनीको यता पूजा गरिदिनु पर्ने अरे, ठाउँै छैन त नि, कहाँ गरिदिनु, यस्तो गर्मी छ कि। आजको हाम्रो मेन कार्य चाहिँ यहाँ भदैनीको के पो अरे यहाँ नुहाउनु पर्ने ऊ थियो अरे। अनि यहाँ पूजासुजाहरू गर्यो अनि नुहाउँदैछ। अब एकचोटि भयो, खुट्टा माथि जिउतिर पनि यस्तो उठेर अरे,
अब चाहिँ गर्नु पाइँदैन।
किन गर्नु त नि तिनचोटि।
अघि काहीँ लिएर आउनु पर्ने
अब गर्मी त मोबाइल ओभर हिटिङ भएर मोबाइलै चलेन।
मुख पनि धोइदिउँ।
गर्मी त यति साह्रो छ कि गर्मी ओभर धेरै छ। आज चाहिँ एक खै के अरे, अनि भक्तजनहरूको पनि ओभर ऊ छ। यो माई खोलामा चाप छ। भिडियो हेर्दै गर्नु होला। आजको जहिले लखर लखर मात्रै हिँडिरहेको हुन्थे, आज चाहिँ धर्म कर्मको लागि माइधाम माई खोलामा आइपुग्यो।
त्यो त पानीमा उल्टीसम्म हानिदिने। ए जेएसटी
मेरो भदैनीको यहाँ एउटा के भनौँ, त्यो के भन्छ,
मेरो भाकल थियो।
ए भाकल, बुवा ए बुहारी भदैनीको भाकल थियो। त्यही भएर हामी फुपा भदैनी यहाँ थियौँ, यहाँ पूजा गऱ्यौँ। अनि के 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 बगाउनु पर्ने रहेछ, अनि त्यो बगाइसकेर अहिले भदैनी नुहाइसक्यो। त्यो भिडियोमा पनि देख्नुहुन्छ। अहिले चाहिँ अब हामी सक्यौँ, अब यहाँदेखि निस्किन्छौँ यो माई खोलाबाट।
अब खाजा खान जान्छु हामी।
कति छ पैसा? ल हाम्रो फाइनल्ली काम सकेर निस्किसकेका छौँ। कैसा लगा?
राम्रो लाग्यो।
राम्रो लगा? यहाँ चाहिँ पुरा यो घाम ओभर तातो भएर ओभर हिटिङ भएर क्यामेरामा चाहिँ केही देखिरहेको छैन। भिडियो चाहिँ कस्तो आउँछ, भिडियोलाई हेर्दै गर्नु होला, माया नमार्नु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, किनकि अब भिडियो चाहिँ यहाँदेखि आउँदैन। गोप्रोको पनि चार्ज सकियो, अनि के क्यामेरादेखि मोबाइलदेखि भिडियो चाहिँ अहिले ठ्याक्कै यो पत्री शनिश्चरे भनेर लेखिरहेको छ। यो ठाउँमा आएर उखुको जुस लिएर जानु पर्यो भनेर बसिरहेछौँ। मेरो भदैनी जतिखेर पनि साह्रो संस्कारी चाहिँ संस्कारी छ। अहिले चाहिँ म कस्तो छु खै देखाउ त।
कालो भयो। चराको गुड।
चरा गुड जस्तै देखियो भएछ कि आम्मामा। यहाँ हेर्नु त गोप्रो पनि यस्तो भइसक्यो नि। आजको धुलो चाहिँ बब्बालै खाएको हो क्या। यहाँ टकटका भने कता आउँछ अन्त। अहिले पूर्व जानु भनेको चाहिँ पापै रहेछ। फाइनली हामी यहाँ खदाम खोलामा आइपुगिसक्यौँ। आज हाम्रो फुपा भदैनीको यात्रा एकदम खतरा भयो होइन। निदाएको निदाइ गर्छ, ऊ छिट्टै पठाउँछु म। झन् त्यत्रो एयरपोर्टमा गीत सुन्नु लगाइदिएको, झन् उसलाई त मजा भएछ, हल्लिँदै गीत सुन्दै सुत्नु। ल अब चाहिँ भिडियो यहीँ इन गर्न चाहन्छु। अब डाइरेक्ट घरमा मात्रै भिडियो बनाउने। आजलाई चाहिँ यति नै भिडियो। मेरो भिडियो हेर्नको लागि
धेरै धेरै धन्यवाद।
मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला। र आजलाई चाहिँ यति नै, बाई बाई।